छ। रवि लामिछानेमा जब चाहिँ कमजोरी कमजोरी कमजोरीले चाहिँ यो डाँडा काँडा चाहिँ नेपाल विश्वभरि ढाक्यो अनि उहाँले चाहिँ केही अन्धभक्तहरूलाई पैसा दिएर राख्नुभएको छ। ती अन्धभक्तहरूसँग त म डराउँदै डराउँदिनँ। हिजो यो मेयरलाई पनि विदेशका चाहिँ राम्रा सहरहरू चाहिँ कसरी विकास भएको भन्ने कुरा चाहिँ नेपालको चाहिँ यो काठमाडौँको मेयरलाई पनि थाहा छैन। त्यसकारण तपाईँ काठमाडौँ बस्नुभएको छ, तपाईँलाई अक्सिजनको कमी छ होइन, सिमेन्टै सिमेन्ट छ।
जस्तो अहिले विवादित व्यक्तिहरू सरकारको नेतृत्व गरिरहेका छन्, हामी देख्न सक्छौँ।
राष्ट्रमा बसेर अध्ययन गरेँ।
हिजो आज मात्रै मिडियामा आइरहेका छन्, तपाईँले पढिरहनु भएको होला, यो के भन्नुहुन्छ यसको लागि तपाईँले?
यस्तो विवादित व्यक्ति चाहिँ नि काम गर्ने महत्त्वपूर्ण ठाउँमा चाहिँ जानुहुन्थेन। त्यो म आफू भएको भए पनि म जान्न, अरू मान्छेले काम गर्नुहोस्। म चाहिँ जति बेला चाहिँ नि सबै विवादबाट म मुक्त हुन्छु, जति बेला चाहिँ नि मैले क्लिन चिट पाउँछु अनि म चाहिँ शासन गर्छु भन्थेँ, म मेरो व्यक्तिगत कुरा गरे भए चाहिँ।
दर्शक नमस्ते, यति बेला हेर्दै हुनुहुन्छ सिम्पा न्युज.com र साथमा छु विमल भट्ट। सदाझै फरक व्यक्ति, फरक प्रस्तुति र फरक विषयको साथमा यति बेला मेरो साथमा उपस्थित हुनुभएको छ डाक्टर मोजराज बगाले। स्वागत छ मोजराज सर यहाँलाई।
धन्यवाद।
अहिले पछि समय केमा बिजी हुनुहुन्छ?
मेरो चाहिँ त्यही नै हो, लेख्ने, पढ्ने, आफ्नो विचारहरू दिने, कन्सल्टिङ, एउटा चाहिँ सल्लाह सुझावको चाहिँ कामहरू गर्ने, त्यही नै छ। मैले जे जानेको छु त्यो मैले जानेका विषयवस्तुहरू चाहिँ युवा पुस्तामा कसरी ट्रान्सफर गर्न सकिन्छ भनेर चाहिँ म युवा पुस्तासँगै बिहानदेखि बेलुकासम्म युवाहरूसँग नै उहाँहरूको समस्या सेयर गर्ने, उहाँहरूलाई के गर्न सकिन्छ उहाँहरूको बारेमा चाहिँ नि सोधेर उहाँहरूलाई गर्न सक्ने कुराहरू चाहिँ गरिदिने। सबै राजनीतिक दलका चाहिँ व्यक्तिहरू ल मेरो छोराछोरीलाई होइन अब यसो गर्नुपऱ्यो, उसो गर्नुपऱ्यो, काउन्सिलिङ गर्नुपऱ्यो, अलिकति राम्रो गन्तव्यमा चाहिँ पठाइदिनु पऱ्यो, के उपयुक्त होला अब फर्दर भनेर चाहिँ सोध्न आउनुहुन्छ। त्यसो गर्दाखेरि चाहिँ नि म आफूलाई चाहिँ के ठान्छु भने विश्वविद्यालयमा पनि कहिलेकाहीँ जान्छु। त्यति बेला त्यति गरिसके पश्चात चाहिँ नि मेरो बिहानदेखि बेलुका समय काम पनि छैन, फुर्सद पनि छैन भनेको जस्तो खाजा खाने फुर्सद पनि हुँदैन, चिया खाने फुर्सद पनि हुँदैन, त्यसै नै बितिरहेको छ।
तपाईँ देशकै चिन्तामा हुनुहुन्छ यति बेला। पछि समय सरकार चेन्ज भयो, गठबन्धन चेन्ज भयो, सरकार नभए गठबन्धन चेन्ज भयो। यो गठबन्धन जुन चेन्जलाई तपाईँले कसरी लिनुभएको छ?
धन्यवाद। महत्त्वपूर्ण प्रश्न गर्नुभयो। तपाईँ जापानमा धेरै समय बसेर आउनुभएको, जापानमा धेरै कुराहरू सिकेर आउनुभएको, एउटा नेपालको चाहिँ एउटा अब्बल पत्रकारको रूपमा चाहिँ आफूलाई अगाडि प्रस्तुत गरिरहनु भएको व्यक्ति, ठ्याक्कै मलाई चाहिँ जटिल प्रश्न, एकदमै गर्मागर्मित प्रश्न सोध्नुभयो। अब मैले यसको उत्तर दिनैपर्छ। अब मलाई चाहिँ नि मेरो विभिन्न चाहिँ अपर्च्युनिटी चाहिँ गुम्छ भनेर मैले आफ्नो विचारहरू, आफूले चाहिँ देखेका कुराहरू चाहिँ युवा माझमा चाहिँ जुन लैरहनु भएको छ त्यो लानबाट म वञ्चित गर्दिनँ। अब अहिलेको सरकारको बारेमा तपाईँ सोधिहाल्नुभयो। मैले आज दिउँसो ठुल्ठुला चाहिँ नि एकदम पुराना पत्रकारहरूसँग चिया खाएको थिएँ, उहाँहरूको कुराबाट म कोट गर्छु। मैले चाहिँ नि जहिले पनि नेपालमा चाहिँ नि विकास भएको छैन क्या। अब अहिलेको यो सरकार मात्रै होइन, तपाईँ
विकास किन भएन, के कारणले भएन? विकास नहुने कारण त भनिदिनु न।
पञ्चायतकालदेखिको तपाईँ चाहिँ नि सरकार, गभर्मेन्ट, तपाईँ एउटा घरको चाहिँ नि व्यक्ति, तपाईँ घरमा छोराछोरी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, यदि तपाईँ चाहिँ नि सफा हुन सक्नु भएन, तपाईँलाई चाहिँ तनावमुक्त हुन सक्नु भएन भने तपाईँको घर चाहिँ अगाडि लाग्दैन क्या। यो देश पनि त्यसै नै तुलना गर्नुपर्छ। यो देश अगाडि बढ्न नसक्नुको कारणहरू चाहिँ हामीले राम्रो सरकार पाएनौँ।
त अहिलेको गठबन्धन कस्तो लाग्छ?
नेपाली जनता
यो चाहिँ स्वाभाविक थियो अथवा अस्वाभाविक थियो यो अहिलेको नयाँ गठबन्धन?
यो गठबन्धन त्यो गठबन्धन स्वाभाविक थियो थिएन भन्ने कुरा चाहिँ उहाँहरूले गर्ने कामले चाहिँ निर्धारण गर्छ। जस्तो यो
तपाईँलाई के लागिरहेको, के हो यो गठबन्धनले चाहिँ आमूलै परिवर्तन ल्याउला जस्तो लागिरहेको छ?
त्यस्तो कुरा हामीले आशा गऱ्यौँ भने मैले चाहिँ नि म 10-12 वर्ष चाहिँ विदेशै बसेँ, विभिन्न विकसित राष्ट्रहरूमा बसेर अध्ययन गरेँ।
जस्तो अहिले विवादित व्यक्तिहरू सरकारको नेतृत्व गरिरहेका छन्, हामी देख्न सक्छौँ। हिजो आज मात्रै मिडियामा आइरहेका छन्, तपाईँले पढिरहनु भएको होला, यो के भन्नुहुन्छ यसको लागि तपाईँले?
यस्तो विवादित व्यक्ति चाहिँ नि काम गर्ने महत्त्वपूर्ण ठाउँमा चाहिँ जानुहुन्थेन। त्यो म आफू भएको भए पनि म जान्न, अरू मान्छेले काम गर्नुहोस्। म चाहिँ जति बेला चाहिँ नि सबै विवादबाट म मुक्त हुन्छु, जति बेला चाहिँ नि मैले क्लिन चिट पाउँछु अनि म चाहिँ शासन गर्छु भन्थेँ, म मेरो व्यक्तिगत कुरा गरे भए चाहिँ। अब यो सरकारको बारेमा चाहिँ मेनली तिनवटा व्यक्तिहरूको चाहिँ नि यहाँ भूमिका देखिन्छ, अरू पनि मन्त्रीहरूको त्यतिकै भूमिका छ। मैले अस्ति शनिबार चाहिँ 4 जना मन्त्रीसँग बसेर चिया पनि खाएँ होइन, उहाँहरूसँग छलफल पनि भयो, विकासका योजनाबारे पनि मैले छलफल गरेँ। म चाहिँ ती मन्त्रीहरू जोसँग मैले बसेँ उहाँहरूसँग मैले आशावादी हुन सक्ने ठाउँ चाहिँ भएन, मैले सब जानेछु भन्ने कुराहरू भयो। मैले चाहिँ नि ठुल्ठुला किताबहरूमा ठुल्ठुला विद्वानहरूसँग पढेको कुराको नि के हो भने nobody is 100% perfect, we are still learning. मेरै कुरा गर्नुहुन्छ भने मैले पिएचडी गरेँ, पोस्ट डक्टर गरेँ, ठुल्ठुला देशबाट गरेँ, अमेरिकाबाट गरेँ, चिनबाट गरेँ, म एभ्री डे I'm learning क्या। तपाईँ यो देशका मन्त्रीहरू के भन्नुभयो मलाई भन्दा दुईजना मन्त्रीले त मलाई होपलेसै बनाउनु भयो होइन, मलाई आउँछ सर, मैले एकदम नोट गरेर राखेको छु, यो म गर्छु भन्नुभयो।
होइन ल ठिक छ भनेर मेरा विचारहरू सुन्ने। अनि अर्को कुरो के हो भने मैले यहाँ तपाईँको चाहिँ यत्रो महत्त्वपूर्ण चाहिँ एउटा अनलाइन चाहिँ मिडियामा बोलिरहँदा मैले के कुरा विचार गर्नुपर्छ भने मैले सबै थोक जानेको छु भने मभन्दा नजान्ने मान्छे कोही पनि छैन। तपाईँ यहीँबाट बुझ्नुहोस्। एउटा कुरो चाहिँ नि म चाहिँ जान्ने यस मानेमा हो कि मैले सबै चिज जानेको छैन भन्ने कुरो मलाई थाहा छ, त्यसकारण चाहिँ म जान्ने व्यक्ति हो भन्ने मलाई लाग्छ। अब के गर्नुपर्छ भन्दा शासनमा गएका व्यक्तिहरू तपाईँ हेर्नुहोस्, युवाहरू
तपाईँ देश विदेश पढेर आउनुभयो, विदेशमा गएर पिएचडीहरू गरेर आउनुभयो, त्यहाँको शासन प्रणाली र नेपालकोमा तपाईँले के फरक देख्नुभयो? यो चाहिँ के कारणले नेपाल यस्तो भइरहेको छ?
विकसित राष्ट्रमा बसेँ म, त्यो देशको शासन र यो देशको शासनलाई त तुलना गर्न मिल्दैन। त्यो देशका शासकहरूले प्राध्यापकले चाहिँ के कुरो लेख्यो, प्राध्यापकले चाहिँ के कुरा विषय, बुद्धिजीवीले चाहिँ के कुरा अगाडि सार्यो, त्यसलाई चाहिँ आफ्नो विषयवस्तु चाहिँ आफ्नो चाहिँ शासनमा चाहिँ त्यो कुरा लागू हुन्छ। यहाँ चाहिँ सल्लाहकार हुन पनि झोला बोक्नुपर्छ, आफ्नै बारीको चाहिँ हुनुपर्छ। तपाईँ सल्लाहकार त म चाहिँ तपाईँलाई भन्छु, अर्थतन्त्र चाहिँ अहिले हाम्रो यो जटिल अवस्था छ। म केपी ओलीलाई कहिलेकाहीँ प्रशंसा पनि गर्छु, उहाँले नै भन्नुभएको थियो 7%मा लोन दिएर 15%मा चाहिँ लगाउने यो ब्याङ्कहरू पनि मिटर ब्याजी हो भनेर बोल्नुहुन्छ। बेला बेला जनताको आवाजहरू बोलिदिनुहुन्छ, त्यसको बारेमा पनि तपाईँले चाहिँ समय दिनु भने म बोल्छु। ब्याङ्कहरूले के गर्नु पर्थ्यो, किन ब्याङ्कहरू धाराशायी भएको छन् अहिले, किन ब्याङ्कहरू चाहिँ नि ब्याङ्कहरूमा जनता मान्छे जानै चाहँदैनन् क्या, ब्याङ्क देख्छ मान्छे आत्तिहाल्छ। तपाईँ ब्याङ्कमा गएर तपाईँको केही चाहिँ नि धरोटी राख्नुभयो भने त्यो ब्याङ्कले त्यो खाइदिन्छ।
यो ब्याङ्क पनि एक हिसाबको तपाईँको यो जुन दलाल हो, एक हिसाबको तपाईँको त्यो जनतालाई चुसिरहेको छ।
त्यो केपी ओली
किनभने सम्पूर्ण व्यवसायहरू धराशायी हुँदै गर्दा, घाटामा हुँदै गर्दा ब्याङ्कलाई चाहिँ नाफै चाहिने, जनताले चाहिँ ब्याजै तिर्ने समयमा तिरेर ब्याङ्कलाई चाहिँ नाफै चाहिने पनि यो चाहिँ के हो त्यो नि कुरा?
ब्याङ्क पनि एउटा पसल हो, आर्थिक पसल हो। जनतासँग 2%मा लिएको, 3% लिएको पैसा अहिले 15%मा चाहिँ लगाइरहेको छ। तर ब्याङ्कर्सहरूले के बुझ्नुपर्छ भने, म ब्याङ्कर्सहरू यो गभर्नरसँग यो बैठकहरू मैले बसेर भनेको थिएँ, यहाँका ब्याङ्करहरू, यहाँका अर्थशास्त्रीहरू यति आत्मघाती छन् कि तपाईँ सुन्नु न, तपाईँले एउटा पसल थाप्नु भएको सानो, तपाईँ वरिपरि ग्राहकलाई त्यो बेच्न, ल एकैछिन म यो सिद्ध्याउँछु।
यो सुधारलाई के गर्नलाई, अब सुधारको लागि गर्दैन,
तपाईँले एउटा पसल थाप्नु भएको छ, वरिपरि ग्राहकहरू चाहिँ नि हुनुहुन्छ, तपाईँ ग्राहकसँग पैसा छैन भने तपाईँ पसल कसरी चल्छ? यो ब्याङ्कले पनि के गर्यो भने जनतालाई चाहिँ नि विभिन्न बहानामा, शिक्षाको बहानामा, खाद्यान्नको बहानामा, होइन विभिन्न बहानामा चाहिँ नि पैसा दियो, 7% दिन्छु भनेर झुक्याएर ल्याब चलाएर दियो, पछि 15% बनायो। जनतासँग आय आर्जनको काम पनि छैन नि। हेर्नुहोस्, तपाईँ विदेशमा यस्तो अवस्था भयो कि नेपालमा प्रत्येक नेपालीको घरबाट चाहिँ विदेशमा चाहिँ मान्छे बसेन भने यहाँ चाहिँ हातमुख जोड्न सक्ने अवस्था पनि छैन, किनभने उत्पादन छ।
यो रेमिटेन्स हालिरहेको छ, रेमिटेन्स हालिरहेको छ।
रेमिटेन्स चाहिँ एकदमै थोरै हो, जस्तो 18 खरब रुपियाँ भनिएको छ। तपाईँ एउटा खाद्यान्नको लागि 18 खरब जान्छ, शिक्षाको लागि चाहिँ नि कति खरब गएको छ क्या, त्यस कारण त्यो 18 खरब त।
यो शिक्षामा व्यापार कसरी भयो? यो तपाईँको शिक्षामा त व्यापार नहुनु पर्ने होइन।
अब शिक्षा चाहिँ के हो भने शिक्षा चाहिँ इन्भेस्टमेन्ट हो, व्यापार होइन। तपाईँले तपाईँको सन्तानलाई 10 लाख लगानी गर्नु भने उसले चाहिँ नि 100 लाख 1 करोड कमाउने किसिमको चाहिँ एउटा त्यस्तो प्रविधि मैत्री सिपमूलक चाहिँ शिक्षा चाहिँ बनाउनु पर्छ। तपाईँ जापान बसेर आउनुभएको मान्छे, जापानिज सरकारले चाहिँ कसरी लगानी गरेको छ शिक्षामा, उसले एकदमै वाइजली कुन ठाउँमा कति लगानी गर्दाखेरि चाहिँ नि कति आम्दानी हुन्छ भनेर चाहिँ जापानमा चाहिँ नि लगानी गर्छ। विकसित राष्ट्रहरूले चाहिँ एकदम क्यालकुलेसन गरेर चाहिँ नि लगानी गर्नुपर्थ्यो। जस्तो अर्थशास्त्रको कुरा मैले गरेँ, थोरै उदाहरण दिएँ, तपाईँको पसलको उदाहरण दिएँ, अझ अर्थशास्त्र यस्तो अर्थशास्त्री चाहिएको छ। तपाईँ सुन्नु न, न यो हाम्रो देशको अहिले मौजुदा अर्थमन्त्रीलाई चाहिँ अर्थशास्त्रको ज्ञान छ, न उहाँका सल्लाहकारहरू चाहिँ कुनै एउटा विज्ञ चाहिँ नि एउटा इन्टरनेसनल एक ठाउँमा चाहिँ स्विच अन गरेर चाहिँ होल चाहिँ नि अर्थशास्त्रलाई चाहिँ नि चलायमान गर्ने मान्छे चाहिँ ल्याउनु पर्थ्यो नि, न उहाँले त्यसो गर्नुभएको छ। त्यसकारण यो अर्थमन्त्रीबाट त देशको विकास त सम्भव नै छैन। किन छैन भने न उहाँले जान्नुभएको छ, न उहाँले सल्लाहकार चाहिँ जानेको मान्छे राख्नुभएको छ। अनि यस्तो मान्छेसँग हामीले के आशा गर्ने? यस्तो मान्छेसँग चाहिँ नि हामीले ब्याङ्कका चाहिँ नि
यो पटक पटक अहिलेको अर्थमन्त्री, दोस्रो पटक अहिले अर्थमन्त्री हुनुभएको हो होइन।
हो
नेपालमा चाहिँ कस्तो भने सम्बन्धित मन्त्रालयमा सम्बन्धित ज्ञान भएका जुन देश चलाउने मन्त्रीहरू नभएको कारणले चाहिँ यो अब यो स्थिति आएको जस्तो तपाईँलाई लाग्दैन?
त्यस्तो होइन। म्युजिकल चेयरमा चाहिँ नि नेपाली जनताले उहाँहरूलाई मत दिनुभयो, मतदान गर्नुभयो र त्यो नि नेपाली जनताले राम्रो काम गर्नलाई मतदान गर्नुभएको थियो। तर उहाँहरूको काम चाहिँ के छ, आफ्नो परिवार पाल्न, आफ्नो नातागोता पाल्न, पैसा थुपार्न, भ्रष्टाचार गर्नु भयो क्या। नेपाली जनताले चाहिँ त्यो कुराहरू बुझ्नुभएको छ। तपाईँलाई म यो तपाईँको चाहिँ एउटा प्रिय चाहिँ नि एउटा मिडियाबाट म के भन्न चाहन्छु भने कुनै पनि भ्रष्टाचारीले चाहिँ नि त्यो भ्रष्टाचार गरेको सम्पत्ति चाहिँ उसको सन्तानले खान पाउँदैन, यो लेखेर राख्नुहोस्। किनभने मैले केही पनि भ्रष्टाचार गरेको छैन, तर ती भ्रष्टाचारीका चाहिँ नि जीवनशैलीभन्दा मेरो सन्तानको जीवनशैली चाहिँ राम्रो छ। उनीहरू खोले ढिँडो पिठो खाएका छन्, दुःख गरेका छन्, इज्जत साथमा बाँचेका छन् क्या। ती भ्रष्टाचारीका छोराछोरी त बाटा हिँड्दा पनि जसले थुकिरहेका छन्। त्यसकारण यो विकास गर्नको लागि त के हुन्छ, निर्मम भएर समीक्षा गर्नुपर्छ। राम्रा मान्छेहरूलाई नेपाली जनताले चाहिँ ठाउँ दिनुपर्छ।
तपाईँहरू जस्तो प्राविधिक व्यक्तिहरू कुनै पनि राज्यको एउटा चाहिँ स्थानमा हुनुहुन्न, तर तपाईँ दबाब दिइरहनु भएको छ आफ्नो ठाउँबाट। यो चाहिँ जुन नेपाल चाहिँ अनपढ गवारहरूले चाहिँ सधैँ चलाइरहने हो।
यी अनपढ गवार भन्दा पनि कस्ता मान्छे भयो नि, यी टाठा क्या, काग जस्ता टाठा भए। यिनीहरूले नेपाली जनतालाई झुक्क्याउन जाने र नेपाली जनतालाई झुकिरहे क्या। अब यो अवस्था धेरै रहने वाला छैन। जस्तो नेपाली काङ्ग्रेसमा हेरौँ, नेपाली काङ्ग्रेसमा झुक्क्याइरहेको अवस्था थियो, अहिले प्रतिपक्षमा छ, नेपाली काङ्ग्रेसलाई छटपटी भएको छ। तर म के भन्छु भने नेपाली काङ्ग्रेसले जनताको पक्षमा काम गरोस्, अर्कोचोटि चाहिँ बहुमत आउँछ स्पष्ट। त्यसकारण नेपाली काङ्ग्रेस चाहिँ यसरी सत्ताभन्दा बाहिर कमाउ धन्दामा चाहिँ लाग्नु हुन्थेन क्या।
यो अहिलेको तपाईँले अहिले लिन सक्नुभयो, अर्थमन्त्रीको कुरा लिन सक्नु भइसक्यो, जुन राज्यसभाबाट चाहिँ प्रतिनिधित्व गरेर उपप्रधान तथा गृहमन्त्री हुनुभएको छ रवि लामिछानेज्यू, उहाँको बारेमा के भन्नुहुन्छ तपाईँ?
रवि लामिछाने उहाँको पृष्ठभूमि के थियो सबै मिडियाले भनेको छ, म फेरि यहाँ दोहोऱ्याउन चाहन्न। तर म एउटा चाहिँ नि प्राध्यापकको हैसियतले मैले विश्वको चाहिँ शिक्षा लिएको कारणबाट र विश्वको चाहिँ नि नेता शासकहरू बुझिरहेको कारणबाट म के भन्न सक्छु, त्यो तथ्यबाट त्यसलाई रेफरेन्स मानेर म के भन्न सक्छु भने त म तपाईँकै उदाहरण दिन्छु क्या। तपाईँ यदि तपाईँलाई चाहिँ तपाईँको श्रीमतीले टर्चर दिएको छ, छोराछोरीले टर्चर दिएको छ, दाजुभाइले टर्चर दिएको छ भने तपाईँको घर चाहिँ राम्रो हुँदैन क्या। तपाईँको दिमागले चाहिँ नि के राम्रो काम गर्ने के नराम्रो काम गर्ने भनेर चाहिँ तपाईँ सक्नुहुन्न। रवि लामिछानेलाई पनि धेरै केसहरू आएको छ। सहकारीको हेर्नुहोस् तपाईँ, सहकारीमा 800 अरब रुपियाँ चाहिँ नि फसेको छ होइन, अरबौँ रुपियाँ चाहिँ उहाँको नाममा आएको छ। सहकारीको कुरा आएको छ, श्रीमतीको कुरा आएको छ, अर्को चाहिँ नि होइन ग्यालेक्सी टिभी चाहिँ नि खत्तम भएको कुरा आएको छ, व्यापारका कुरा आएको छ होइन, अब त्यसपछि डबल पासपोर्टको कुरा आएको छ, काण्डै काण्ड छ।
अब तपाईँ यसै यति भन्दै गर्दा यो हाम्रो भिडियो प्रसारण गर्दै गर्दा तपाईँकै विरुद्ध चाहिँ जुन चाहिँ एट्याक्सन हुन्छ, तपाईँलाई चाहिँ रिप भन्ने स्थिति आउन सक्छ। यस्तालाई यस्तो जुन उशृङ्खलतालाई तपाईँ के भन्नुहुन्छ? उहाँका जुन फलोवर्सहरू छन् नि अहिलेका गृहमन्त्रीका फलोवर्सहरूले चाहिँ तपाईँलाई भर्खरै चाहिँ तपाईँको विरुद्ध चाहिँ नेगेटिभ कुरा गर्छन्।
तपाईँले मलाई मेरो बारे तपाईँले थाहा पाउनु भएको छ, मैले कोही पनि अन्धभक्त राखेको छैन। जब मान्छे कमजोर हुन्छ अन्धभक्त राख्छ। रवि लामिछानेमा जब चाहिँ कमजोरी कमजोरी कमजोरीले चाहिँ यो डाँडा काँडा चाहिँ नेपाल विश्वभरि ढाक्यो, अनि उहाँले चाहिँ केही अन्धभक्तहरूलाई पैसा दिएर राख्नुभएको छ। ती अन्धभक्तहरूसँग त म डराउँदै डराउँदिनँ। हिजो चितवनमा चुनाव हुँदा पनि डराइनँ। मलाई के थाहा छैन, उहाँ गृहमन्त्री हुनुहुन्छ, गृहमा त्यति नै धेरै समस्या छ। मलाई थाहा छ जति बेला पनि मलाई जेल हाल्न सक्छ, जेल हालुन्, तर देशको लागि चाहिँ नि म बोलिरहन्छु। किनभने मैले मेरो व्यक्ति, मेरो सन्तानको लागि, मेरो आफन्तको लागि भन्दा नि यो देश हेर्नुहोस्, तपाईँलाई म यो कुरा चाहिँ नि म तपाईँ अगाडि भन्नै चाहन्छु। प्रत्येक दिन चाहिँ नि युवाहरू, दुई तिनजना युवाहरूले चाहिँ नि मेरो अगाडि आएर दुःख पाउनुहुन्छ, उहाँहरूको दुःख सुनेर मेरो आँखा रसाउँछ। तपाईँको यो मिडियामा आउनुभन्दा पहिले पनि एकजना ढकाल इन्जिनियर, अर्को ढकाल चाहिँ नि एउटा चाहिँ कुक, दुईजना भाइहरू आउनुभयो। उहाँको कुरा सुनेर चाहिँ मेरो आँखा रसाए, आँखा रोए, मेरो मन रोयो। यसरी चाहिँ एयरपोर्टमा चाहिँ जानुहोस्, हजारौँ मान्छे।
त्यो युवालाई चाहिँ बाहिर खेद्ने टाठा बाठालाई र यहाँ बचेका जुन बुढा अनपढ जुन विदेश जान नसक्नेलाई चाहिँ रजाइ गरिरहने उनीहरूले। अब
अब युवा यहाँ बस्यो भने यी जो शासकमा चाहिँ ती मान्छे फेरि शासनमा चाहिँ रहँदैनन्। त्यसकारण चाहिँ यिनीहरूले जसरी पनि यस्तो व्यवस्था ल्याउन खोजिरहेका छन्, युवाहरूलाई खेद्ने र चाहिँ कमजोर मान्छेहरूलाई, जसले कुण्डे मुण्डलेहरूलाई चाहिँ नि आफ्नो पछि राख्ने, आफ्नो अन्धभक्त बनाउने र आफ्नो शासन टिकाइरहने, यो चाहिँ गलत चाहिँ बाटोमा यिनीहरू लागेका छन्।
युवाहरूलाई खेद्ने टिक्न नदिने नेपालमा। अब अर्को कुरो मैले प्रसङ्ग भने जुन चाहिँ देशको चाहिँ एउटा राजनीतिज्ञ देश चलाउने मान्छे र व्यापारी दुइटै चाहिँ बलियो भएन, दुइटैले चाहिँ देशमा चाहिँ सही डिसिजन गरेन भने देश समुन्नत हुन सक्दैन। एकतिर व्यापारीलाई एट्र्याक्सन भइरहेको छ, अर्कोतिर राजनीतिक गर्ने मान्छेहरूलाई चाहिँ नेगेटिभ चाहिँ हल्ला फिजाइरहेको छ सामाजिक सञ्जालमा। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
तपाईँ सामाजिक यस्तो छ, व्यापारीहरू चाहिँ किन कमजोर भयो भने व्यापारीहरूले सबैतिर हात हाल्न खोजे, राजनीति पनि उनीहरूले लिन खोजे होइन, ब्याङ्कर्स पनि उनीहरू भए, व्यापार पनि उद्योगपति पनि उनीहरू हुन खोजे, त्यसले गर्दा कन्ट्राडिक्सन भयो। होइन, कन्ट्राडिक्सन भएपछि के भयो त भन्दा उहाँहरूको चाहिँ पोलिसीले गर्दा, उहाँहरूको बुद्धिमत्तापूर्ण चाहिँ काम नगर्दाखेरि मध्यम वर्गका निम्न वर्गका मान्छेहरूले चाहिँ किनेर खान सक्ने अवस्था भएन, भुँडी चाहिँ पेट सुकाएर बस्न सक्ने अवस्था भयो होइन, आएका सामानहरू चाहिँ नेपाली जनताले किन्न सक्ने अवस्था छैन। त्यसकारण के भयो त व्यापार अगाडि बढेन। व्यापारीहरूलाई एट्याक गरेको होइन, किनभने सामान किन्ने हो, जस्ट सिम्पल, सामान किन्नलाई नेपाली जनतासँग पैसा छैन।
पैसा चाहिँ नि मुठीभरका चाहिँ नि ब्याङ्कर्सहरूले चाहिँ ब्याङ्कमा थुपारिरहेका छन् र अहिले चाहिँ नि कोही पनि जनता चाहिँ यदि सचेत जनताहरू चाहिँ ब्याङ्कमा गएर लोन लिएर विलासीका सामान किन्न, कुनै सामान किन्न चाहिँ तयार छैन। त्यसकारण ब्याङ्करहरू सुके। अब राजनीतिक दलहरू त eyes of the society, eyes of the nation, eyes of the earth।
जस्तो राजनीति गर्ने भनेपछि चाहिँ तपाईँको चाहिँ नेगेटिभ, यो भ्रष्टाचारी, चोर, डाँका भन्ने चाहिँ जुन चाहिँ एउटा चाहिँ भोइम देखिन्छ नि, जुन अहिले सामाजिक सञ्जालमा जहाँ पनि हामीले त्यस्तो नेगेटिभ चाहिँ भएको कारण कस्तो के कारणले चाहिँ नेगेटिभ मात्रै भइदियो, पोजिटिभ रूपमा किन जान सकेन?
जस्तो तपाईँ फिडेल क्यास्ट्रोको जीवनी पढ्नुहोस्, नेल्सन मण्डेलाको जीवनी पढ्नुहोस्, माओ सेतुङको जीवनी पढ्नुहोस्, कार्ल मार्क्सको जीवनी पढ्नुहोस्। लेनिनले चाहिँ कार्ल मार्क्सका सिद्धान्तहरूलाई रसिया यदि कसरी ठुलो शक्तिशाली अहिले पनि शक्तिमा चाहिँ कसरी पुर्याए लेनिनले, होइन? त्यसपछि चाहिँ अमेरिका चाहिँ विकास हुनलाई चाहिँ अब्राहम लिङ्कन, मिकल्नेको जीवनीहरू पढ्नुहोस्। नेपालमा चाहिँ बीपी कोइराला चाहिँ अनि त्यसपछि पुष्पलालको चाहिँ जीवनी पढ्नुहोस्। नेता भनेको सादगी हो, नेता भनेको त्याग हो, नेता भनेको चाहिँ आइज अफ the society हो।
यहाँ चाहिँ तपाईँको चाहिँ नेता भन्ने बित्तिकै लुट्ने, पदमा पुग्ने, पद र पावरको लागि जुनसुकै सम्झौता गर्ने तयार देखियो नि त। हिजो गाली गरिरहेका, हिजो जुन गाली गरिरहेका पानी बारम्बार भएका अहिले एउटै कुर्सीमा नजिक नजिक बसेर चाहिँ समर्थन गरिरहेका छन्।
राजनीतिमा सिद्धान्त हुन्छ, राजनीतिमा विचार हुन्छ, राजनीतिमा योजना हुन्छ, राजनीतिमा चाहिँ नि भविष्य हुन्छ। अब उहाँहरूको केही पनि छैन। जो मान्छे आज बस्नुभएको छ, जो मान्छेहरू व्यक्तिहरूको नाम लिनुभएको छ, ती व्यक्तिहरूको सम्पत्ति पनि तिनीहरूको उहाँहरूको सन्तानले प्रयोग गर्न पाउने छैनन्। यो लेखेर राख्नुहोस्। किनभने युवाहरू विश्व अहिले चाहिँ मिडिया एउटा कुरा चाहिँ विकास भएको, तपाईँ जस्ताका मिडियाहरू आज विश्व, मैले यहाँ बोलेका कुराहरू चाहिँ विश्वभरि फैलिन्छ। त्यसकारण चाहिँ उहाँहरूको सन्तान, उहाँहरूले गरेको काम त आत्मघाती हो, अझै पनि उहाँहरू सुध्रिनु भएको छैन। मैले आज चाहिँ नियुक्तिहरू हेरेँ, योजना आयोगका चाहिँ सदस्यहरूको नियुक्ति हेरेँ, होइन? योजना आयोगको उपाध्यक्षसँग बसेर बहस गरेर मन लाग्यो मलाई, ठुलो टेलिभिजनमा मैले कुरा गरेँ, त्यो टेलिभिजनले योजना आयोगको उपाध्यक्षलाई म मेरो स्टुडेन्ट ल्याउन सक्दिनँ भनेर त्यो लेभलको चाहिँ मूल्याङ्कन छ योजना आयोगको उपाध्यक्ष। योजना आयोगको उपाध्यक्ष भनेको देशको समग्र चाहिँ प्लानिङ गर्ने हो, सबै मन्त्रालयको चाहिँ समीक्षा गर्ने हो।
यहाँ क्यापेबल मान्छेलाई चाहिँ बनाउनु भन्दा नि आफ्ना मान्छेलाई चाहिँ बनाउने नियुक्तिको चलन कारणले नि यस्तो भइरहेको हो जस्तो लाग्छ।
आफ्नो बारीको चाहिने, आफ्नो खुर्सानी बारीको चाहिने क्या, आफ्नो ठुलो विचार भएको बारीको भए नि हुन्थ्यो नि, आफ्नो बारीको पनि अलिक ठुलो गराएको भए हुन्थ्यो नि, आफ्नो खुर्सानी बारीको, आफ्नो चाहिँ सानो चाहिँ एउटा एकदम सङ्कीर्ण विचार भएको व्यक्तिलाई चाहिँ नि राजनीतिक नियुक्ति दिने भएको कारणबाट चाहिँ नि, जस्तो तपाईँ अहिले मात्रै होइन, अहिलेको योजना आयोग मात्रै होइन, अहिलेको मन्त्री परिषद मात्रै होइन, यो देश पछाडि पर्नुको कारण दुर्भाग्य नै भन्नुपर्छ। हेर्नुहोस्, इतिहासमा यो देशले राम्रो शासक पाएन। इतिहासमा कहिलेकाहीँ राम्रो शासक प्रधानमन्त्री पाएको थियो होला, ती शासकले चाहिँ राम्रो काम गर्न पाएन। आज त्यो राम्रो शासक पाउन नपाएको कारणबाट यो देशका युवाहरू प्रत्येक दिन रोएर चाहिँ आँसु पिएर विदेश जान परेको छ। ती युवाका बाबुआमाहरू चाहिँ आज घरमा चाहिँ छोरोले कहिले पैसा पठाउला र चाहिँ 200-400 हात पर्ला र मिठो चिसो खाम्ला, मिठो चाहिँ मसिनो खाम्ला भनेर त्यो युवाहरूको चाहिँ अनुहार चाहिँ कहिले त्यहाँबाट पैसा आउला, कहिले फोन गर्ला छोराछोरीले भनेर चाहिँ यसरी रोएर प्रत्येक युवालाई, प्रत्येक घरलाई चाहिँ नि अधिकांश चाहिँ नि जनतालाई जसले मतदान गरेर पठाएका छन्, यी शासकहरूको कुशासनले गर्दाखेरि चाहिँ देश पछाडि परेको छ। अझै पनि यी शासकहरू यही सत्तामा रहिरह्यो भने यो देश अगाडि बढ्नेवाला छैन। प्रत्येक युवाहरू सचेत हुन जरुरी छ। प्रत्येक युवा राजनीतिमा लाग्न पाउँछन्, भोट हाल्न पनि पाउँछन्, तर गलत मान्छेलाई भोट हालेर आफ्नो सन्तानको भविष्य, आफ्नो चाहिँ भविष्यमाथि चाहिँ तुषारापात गर्ने अधिकार कुनै पनि युवाहरूलाई छैन।
त युवालाई रोक्नलाई चाहिँ के गर्दा ठिक होला? युवालाई रोक्ने योजना के हो? तपाईँले के
साधारण अब तपाईँले समाधानको कुराहरू गर्नुभयो। एक नम्बरमा के गर्नु पर्यो, राम्रा मान्छे शासनमा बस्नु पर्यो। मैले अहिले भने नि, मैले पिएचडी गरेको छु, पोस्ट डक्टर गरेको छु, तर मैले केही कुरा जाने, सबै चिज मैले जाने छैन, अझै म प्रत्येक दिन सिक्दैछु। यी शासकहरूले पनि एक्सपर्टहरू राख्नु पर्यो आफ्नो वरिपरि। अनि त्यस पछाडि चाहिँ नि विकासको सुरुवात कहाँ गर्ने, सिम्पल छ, मलाई थाहा छ। म योजना आयोगमा बसेर काम गरेँ भने पनि म चाहिँ नि कुनै चाहिँ सरकारका चाहिँ कुनै सल्लाहकार भएर बस्ने,
तपाईँ कुनै पार्टीको झोले भएर योजना नजानु भएको हो त?
म कहिले पनि जान्न। कुनै पार्टीको झोला बोकेर, कुनै पार्टीको चाहिँ नेताको खुट्टा ढोदेर म कहिले पनि राजनीतिक नियुक्ति लिन्न। म जनताको सेवा गर्छु। गरिब दिनदुखीलाई म जति सहयोग गर्न सक्छु, मेरो परिवारले जति सहयोग गर्न सक्छ, उहाँहरूको चाहिँ नि घाउमा मलम लाउने काम गर्छु। न कि यी झोले नेता, यी चाहिँ नि यी नेताहरू नै झोले हुन्, यी झोलेहरूको पछि लगाएर चाहिँ म राजनीतिक नियुक्ति चाहिँ कहिले पनि खान्न। कुनै दिन चाहिँ यो देशमा राम्रो शासक आयो भने, कुनै देशमा चाहिँ नि होइन यी मान्छे नभइकन देश विकास हुँदैन भनेर मेरो मूल्याङ्कन भयो भने म फेरि त्यति बेला चाहिँ राज्यको लागि, देशको लागि सहयोग गर्न म तयार छु।
यो समुन्नत नेपाल जुन तपाईँले भनेको समुन्नत नेपाल बनाउन चाहिँ तपाईँको खाका के के छ, के के गर्दा चाहिँ नेपाल समुन्नत हुन्छ, तपाईँले भनेको कस्तो हुन्छ त?
भेरी सिम्पल, ग्राउन्डबाट जानुपर्छ। तपाईँ चिनको विकास कसरी भयो भन्ने कुरो तपाईँले बुझ्नुपर्छ। अमेरिकाको विकास र त्यहाँको सामरिक अवस्था के हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। तपाईँ चीनमा चाहिँ श्रमलाई चाहिँ मेन प्रभावमा लग्यो, त्यहाँका सामानहरू सस्तो भएर विश्व मार्केटमा चाहिँ चीनको सामान बिक्यो। अमेरिकाले विभिन्न प्रविधिहरू विकास गर्यो, उसँग प्रशस्त सम्पत्ति थियो, अनि त्यसपछि आफूको प्रविधि बेचेर चाहिँ अमेरिका अहिले पनि आर्थिक साम्राज्यवादी चाहिँ अवस्था पुगिरहेको छ, आर्थिक साम्राज्यवादको चाहिँ अगाडि बढाइरहेको छ। चीनले आफ्नो आफ्नो साम्राज्य अगाडि बढाएको छ। रसिया कसरी अगाडि पुग्यो भन्ने बुझ्न जरुरी छ। युरोपियन राष्ट्रहरू कसरी चाहिँ कमजोर भए, कसरी अगाडि बढे भन्ने कुरा बुझ्नुपर्छ। भारत कसरी अगाडि बढिरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। यी सबैको समीक्षा गरेपछि नेपालको चाहिँ चित्रलाई आफ्नो अगाडि राख्नुपर्छ। के के चिजहरू यहाँ उपलब्ध छन्, मानव संसाधन, प्राकृतिक स्रोत साधन चाहिँ यहाँ के के छ भन्ने कुराहरू चाहिँ हामीले बुझेर यसलाई चाहिँ बुद्धिमत्तापूर्ण चाहिँ प्रयोग कसरी गर्ने भन्ने कुरा गर्नुपर्छ। अझ म पर्टिकुलरली भन्न के चाहन्छु भने वडा अध्यक्षको लेभलबाट चाहिँ विकास सुरु गरेर वडा विकास गर्नुपर्छ, गाउँपालिका विकास गर्नुपर्छ, सहर विकास गर्नुपर्छ। अनि त्यस पछाडि चाहिँ नि विकास भएको छैन, विकास भएको छ मैले भन्छु, देख्दाखेरि विकास छ, तर भित्र आज चाहिँ विकास भएको छैन।
त्यो अहिले विकासै भएन त। त्यसो भए अहिले हिजो र आज विकास देखिएको छ नि त, विकास नभएको त
नेपाली जनता चाहिँ सक्षम छैनन्। नेपाली जनतालाई चाहिँ नि 2 लाख चाहियो, बिरामी भयो भने पनि तपाईँ यस्तो अवस्था छ कि पैसा डिपोजिट नगरिकन चाहिँ नि उपचार हुने अवस्था छैन। अब यसलाई विकास कसरी भन्ने? काहीँ रोड त बनेको छ, घरहरू पनि बनेका छन्, तर यी घर रोडको चाहिँ नि तपाईँ विकास भएको छ भन्नुहुन्छ, तपाईँको टाउकोमा चाहिँ 80,000 रुपियाँ चाहिँ ऋण छ, तपाईँ घरमा 5जना मान्छे 4 लाख ऋण छ। अब यहाँ फेरि अरू विकास होला, अहिले 23 खरब 25 खरब रुपियाँ चाहिँ नि हाम्रो चाहिँ वैदेशिक ऋण छ। त्यहाँ कुनै ठाउँ चाहिँ नि विकास होला, त्यति बेला चाहिँ हाम्रो वैदेशिक ऋण चाहिँ 27 खरब हुन्छ। तपाईँ ऋण नलिकन यहाँ 1 किलोमिटर बाटो बन्ने अवस्था पनि छैन, कसरी यसलाई विकास भन्नुहुन्छ? अब यहाँ विकास चाहिँ कसरी चुहिरहेको छ, विकास कसरी चाहिँ सम्भव छ भन्दा वडा अध्यक्षको लेभलबाट विकास सुरु गर्नुपर्छ। मजदुर गरिब किसानको चाहिँ तहबाट विकास अगाडि सार्नुपर्छ। अनि त्यसपछि के हुन्छ, कलेक्सन हुन्छ, आर्थिक संसाधन आर्थिक स्रोतहरू कलेक्सन हुँदै जान्छ, जम्मा हुँदै जान्छ, के अरे राजस्व जम्मा हुँदै जान्छ। त्यो राजस्वलाई चाहिँ नि ठुल्ठुला चाहिँ योजनामा चाहिँ लगाएर चाहिँ विकास अगाडि बढाउने हो। यति कुरा पनि थाहा छैन। तपाईँ सहर हेऱ्यो मरुभूमिकरण छ, तपाईँ अहिले जुन काठमाडौँमा बस्नुभएको छ, म पनि काठमाडौँमा बस्छु, यो सहर चाहिँ पुरै मरुभूमिकरण भएको छ। यहाँका मेयरलाई चाहिँ म भन्छु होइन, यो मरुभूमिकरणबाट चाहिँ जो आउनु पऱ्यो भन्दा यहाँको मेयरलाई पनि त्यो योजना थाहा छैन क्या। यो मेयरलाई पनि विदेशका चाहिँ नि राम्रा सहरहरू चाहिँ कसरी विकास भएको भन्ने कुरा चाहिँ नेपालको चाहिँ यो काठमाडौँको मेयरलाई पनि थाहा छैन। त्यसकारण तपाईँ काठमाडौँमा बस्नुभएको छ, तपाईँलाई अक्सिजनको कमी छ होइन, सिमेन्टै सिमेन्ट छ, यो मरुभूमि नै हो क्या, प्रदूषित सहर छ। उहाँ चाहिँ सानातिना कुराहरूमा चाहिँ नि कसैको पर्खाल भत्काउन, कसैको चाहिँ नि केही भत्काउन, सानातिना कुरामा चाहिँ नि रमाइरहनु भएको छ। त्यसकारण चाहिँ नि एउटा चाहिँ समग्र देशलाई चाहिँ नि कायापलट गर्ने योजनाविद सबै मैले जानेको छु भन्ने होइन, विज्ञ सबै किसिमका विज्ञहरूलाई चाहिँ कोअर्डिनेसन, विज्ञको चाहिँ नि विज्ञहरूको कोअर्डिनेसन गरेर चाहिँ नि देशलाई सुन्दर युवाहरूको चाहिँ आशा लाग्दो देश बनाउनको लागि चाहिँ नि हामी अगाडि बढ्नु पर्थ्यो।
विज्ञ टिमहरू चाहियो, विज्ञ टिम। दर्शक, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँलाई अन्तिममा चाहिँ छुटेका कुरा के भन्न लागेको कुरा केही छ भने र 2 सेकेन्ड राखिदिनु।
तपाईँको यति जनप्रिय मिडियाबाट मेरो विचार राख्ने मौका दिनुभयो। हामी चाहिँ नि हतोत्साहित हुने होइन, म्यानी फेलर्स मेक्स the होइन, त्यसो धेरै फेलरबाट चाहिँ नि हामी अगाडि बढ्न सक्छौँ। हामी धेरै फेलर भएका छौँ राजनीतिक रूपमा, शैक्षिक रूपमा। तपाईँ शिक्षाको बारेमा तपाईँ यति धेरै गुनासो छ, तपाईँ एउटा 10 कक्षा पढाउन नसक्ने मान्छे, 11-12 कक्षा पढाउन नसक्ने मान्छे, एउटा बोलीको कुण्ठा चाहिँ नि हेर्नुहोस्, आवेशमा भएको मान्छे चाहिँ शिक्षा मन्त्री हुनुहुन्छ। देशको शिक्षा कस्तो हुन्छ हामीले त्यहाँबाट आशा गर्न सक्दैनौँ। हामी के कुरा हुन्छ भने हामी युवाहरू आफै आफै सचेत भएर चाहिँ हामी होपलेस हुने होइन। हामी हाम्रो देश हो यो, त्यो नेताको मात्र देश होइन, प्रत्येक जनताको चाहिँ देश हो। हामी सबै मिलेर चाहिँ देशको हितमा चाहिँ काम गर्न प्रतिबद्ध हौँ। गलत मान्छेलाई पछाडि पारौँ, राम्रा मान्छेलाई अगाडि ल्याउँ भन्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्।